मऱ्यो भने चाहिँ त्यो ठुलो पाप हो अरे क्या। परेको बेला केही कुराहरू भन्दैन, केही कुराहरू सेयरिङ गर्न भित्रैबाट लुकाइरहेको हुन्छ। कतिपय लेडिजहरूले सुसाइड गर्छु भन्ने हुन्छ, कतिपय डिप्रेसनमा गएँ भन्ने हुन्छ, कतिपय म के भएँ के भएँ भन्ने हुन्छ। त्यो के का कारणले गर्दाखेरि त भन्दा आफ्नो कुराहरूलाई अरूलाई पोख्ने बाटो चाहिँ नपाएर, पोख्ने ठाउँ चाहिँ नपाएर हो क्या। किनभने त्यो पोख्यो भने के हुन्छ त भन्दा एउटा न एउटाले कता न कताबाट उसलाई साथ दिएको हुन्छ क्या, अनि उमा हिम्मत, जोस र जागर पनि आउँछ। त्यही कारणले गर्दा हेर्नु त अहिलेको टाइममा कतिपय लेडिजहरूले सुसाइड गर्न बाध्य भएको छन्। कतिपय अहिलेको म्याक्सिमम् छोरी मान्छेलाई भनेको माइग्रेन केस हुने ज्यादा छ क्या अहिलेको टाइममा। किन त भन्दा धेरै सोच्छ क्या यो छोरी मान्छेले, भए नभएको सोच्छ क्या। यति थोरै कुराहरू केही भन्दैन पाएको छैन, ल मेरो सक्यो है, ल अब म गएँ भन्ने चाहिँ हामी छोरी मान्छेमा हुन्छ क्या। यो भयो भने हुँदैन, किनकि आज जे भयो भयो क्या, त्यो कुराहरू सक्यो। त्यही कुराहरूलाई मनमा लिएर अघि बढ्यो भने तपाईँहरू अघि बढ्दैन है। किनकि यो कुराहरू पनि तपाईँहरूले अन्त्य गर्नुपर्छ बिस्तारै बिस्तारै। जे भयो भयो सक्यो हो, हिजोको गएको कुराहरू फर्केर आउँछ त? कदापि आउँदैन क्या। त्यो कुराहरू सक्यो। हामीले सोच्ने भनेको भोलिको दिनको हो, अब भोलि के हुन्छ त भन्ने सोच्ने हो नि त। भनेपछि यस्तो केसले गर्दाखेरि कतिपय लेडिजहरूको माइग्रेन केस यो धेरै भएको छ क्या। हो, यसैले नै हामी अन्त्य गरौँ न, किन बल्ल बल्ल पाएको जिन्दगी हो नि त यो, हो कि होइन भन्नु त? यसो विचार गर्नु न, हाम्रो मम्मीको पेटमा बस्दै गर्दाखेरि कति दुःख भएको होला, हाम्रो मम्मीको पेटमा कति अन्डाहरू उत्पादन भएको थियो होला, सबै अन्डाहरू फुटेर तपाईँ एकजना गर्भमा बसेर चाहिँ यो पृथ्वीमा पाइला टेकेको हो क्या। हामी सानोतिनो होइन नि त। भनेपछि हामी जन्म त जन्म्यो भन्छ नि त, गरिब भएर जन्मिने पाप होइन, तर गरिबै भएर मऱ्यो भने चाहिँ त्यो ठुलो पाप हो अरे। म हो, म मेरो मम्मीको गरिब कोखबाट जन्मिएँ, तर पनि म फेरि पनि मर्दै गर्दाखेरि पनि म गरिबै भएर मरेँ भने त्यो चाहिँ बल्ल ठुलो पाप हो अरे क्या। अहिले हामी केही पनि हामीले भन्छौँ नि, म कस्तो फ्यामिलीमा जन्मिएछु, अलि धनी बनेकोमा जन्मिएको भए पनि हुन्थ्यो नि त भन्ने चाहिँ हामीलाई लाग्छ क्या, हो कि होइन भन्नु त? यो सोच्ने होइन नि त।